नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा गाइड नेपालमा। आज तपाईहरू समक्ष गोरखापत्र 2082 1 महिना 3 गते बुधबारका दिन तपाईको लोकसेवा आयोगसँग सम्बन्धित विषयहरू लिएर जुन विषयहरू लिएर जुन गोरखापत्रमा विषयवस्तुहरू प्रस्तुत गरिन्छन्, ती विषयवस्तुहरूलाई लिएर म आजको यो सेसनमा उपस्थित भएको छु, जसमा पहिलो प्रश्न यस प्रकार रहेको छ। फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अरबपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? त्यसको सही उत्तर हुन्छ तपाईँको एलन मस्क, जुन के हुन्छ टेस्ला र तपाईँको उनी के हुन्छ एलन मस्क रहेका छन्, जुन टेस्ला र तपाईँको उनी मालिक रहेका छन्। त्यसपछि फोर्ब्सका अनुसार हाल विश्वका 328 जना अरबपति रहेका छन्, जसमा नेपालबाट सन् 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योगी एवं राजनीतिक कर्मी विनोद चौधरी 2 अर्ब डलरका साथ 1729औं स्थानमा रहेका छन्। सन् 2014मा उनी विश्वका 2781 अरबपति मध्ये 1764 स्थानमा थिए। विश्वका सर्वाधिक 10 धनाढ्यहरू, विश्वका सर्वाधिक 10 धनाढ्यहरू कुन कुन रहेका छन्? एकमा रहेका छन् एलन मस्क, उनी के हुन्छ टेस्ला र स्पेस एक्स प्रविधि र अन्तरिक्षका उनी मालिक सीईओ हुन्। उनको सम्पत्ति रहेको छ 342 अर्ब डलर रहेको छ। दोस्रो स्थानमा मार्क जुकरबर्ग, मेटा पहिलाका फेसबुकका उनी के हुन्छन् सीईओ हुन्। उनको रहेको छ तपाईँको सम्पत्ति 216 अर्ब रहेको छ। तेस्रो स्थानमा रहेका छन् तपाईँको जेफ बेजोस अमेजनका। चौथो स्थानमा रहेको छ ल्यारी एलिसन रहेका छन् ओराकल प्रविधिका, उनको कम्पनीको नाम ओराकल प्रविधि रहेका छन्। पाँचौँ स्थानमा रहेको छ बर्नार्ड अर्नल्ड, यिनी फ्यासन के भन्छ एलभीएमएच फ्यासनसँग उनको कम्पनी रहेका छन् भने छैठौँ स्थानमा रहेको छ वारेन बफेट, उनी लगानीकर्ता हुन्, सेयरमा बढी लगानी गर्छन्। सातौँ स्थानमा रहेको छ ल्यारी पेज, आठौँ स्थानमा सर्गेई ब्रिन, नौ स्थानमा अमान्सिया ओर्टेगा रहेका छन् भने दसौँ स्थानमा स्टिभ बल्मर रहेका छन्। दोस्रो प्रश्न यस प्रकार रहेका छन् तपाईँको बसु शशि साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? उत्तरमा रहेका छन् नाट्यकार मनबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी रहेका छन्। नाटककार मुखिया अनि देउराली रुन्छ, नाटककार मुखियाका अनि देउराली रुन्छ फेरि इतिहास दोहोरिन्छन्। कवि विमला वैद्यका आकाश छुन खोज्ने मनहरू, समय र सपनाहरू तथा सन्ध्या पहाडीका सिम्फोनी युगको तटमा उभिएर नामक कृति प्रसिद्ध छन्। त्यस्तै अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरिएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2081 चैत्र 14देखि 16 सम्म भएको थियो। नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरिएको थियो? विक्रम सम्वत 2081 चैत्र 14देखि 16। अर्को प्रश्न रहेको छ, लन्डन स्थित स्पेलथोन सिमरिक अवार्ड ट्रस्टले स्पेलथोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मानित गरिएको छ? यसको सही उत्तर हुन्छ पत्रकार चिरण शर्मा। पत्रकार चिरण शर्मा। लन्डन स्थित स्पेलथोन सिमरिक अवार्ड ट्रस्टले स्पेलथोन सिमरिक अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? यसको सही उत्तर हुन्छ पत्रकार चिरन शर्मा। सन् 1982मा स्थापना गरिएको सिमरिक अवार्ड ट्रस्टले बेलायतका समुदायमा विभिन्न क्षेत्र मार्फत स्वयंसेवकको रूपमा योगदान पुर्याउने व्यक्तिहरूलाई यो अवार्डबाट सम्मानित गर्दै आएको। नेपाल पत्रकार महासंघ बेलायतका पूर्व अध्यक्ष समेत रहेका शर्माले विगत 18 वर्षदेखि नेपालब्रिटेन.com नामक समाचार पोर्टल सञ्चालन गर्दै आएका छन्। उनी नेपालको राष्ट्रिय दैनिकी नागरिक न्युजका बेलायत संवाददाता समेत हुन्। शर्मा सो अवार्ड प्राप्त गर्ने पहिलो गैर आवासीय नेपाली हुन्। कोशी प्रदेश पर्यटक वर्ष 2082 कहिले घोषणा गरिएको थियो? कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2081 चैत्र 27 गते। विक्रम सम्वत 2081 चैत्र 27 गते रहेका थिए। त्यसपछि अरुण तमोर र सुनकोशी नदी के भन्छ सङ्गम स्थलमा रहेका विशाल ढुङ्गालाई के नामले चिनिन्छन्? अरुण तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? यसको सही उत्तर हुन्छ खुवालुङ। खुवालुङ हुन्छ धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छन्। यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छन्। सातमा रहेको छ पद्मश्री साहित्य पुरस्कार 2081 कसले प्रदान गरियो? पद्मश्री साहित्य पुरस्कार 2081 कसले प्रदान गरियो? यसको उत्तर रहेको हुन्छ प्र कृष्ण गौतम उपन्यास अद्वितीय रहेका थिएन। के भन्छ? अद्वितीय रहेका छन्। के भन्छ? द्वैतीय, अद्वैतीय तथा बहुलवादमा आस्था भए पनि मानवताको सार मूलत एक रहेको तथा विश्वास, मत र मार्ग भए पनि मुहान एक रहेको व्याख्या गर्दै मानव समाजमा समभाव, समानुभूति तथा ऐक्यबद्धता स्थापना गर्ने विषयमा बोधगम्य भाषा शैलीमा उपन्यास लेखिएको। प्र गौतमका समालोचनात्मक र आख्यानात्मक एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। त्यस्तै नेपाली भाषा, साहित्य र संस्कृतिको उन्नयनका लागि सिर्जना, पत्रकारिता र साहित्यिक गतिविधिमा निरन्तर सक्रिय साहित्यिक अभियन्ता तथा चिन्तक पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मान प्रदान गरिएको। चामलिङ 24 वर्ष भारतको सिक्किम राज्यका मुख्यमन्त्री रहे। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, पूर्व राजदूत तथा नागरिक समाजका अभियन्ता प्र डाक्टर केदार भक्त माथेमालाई पद्मश्री गौरव पुरस्कार प्रदान गरियो। यी पुरस्कारको राशि झन्डै 3 लाख रुपियाँ रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, लेखा व्यवसायीको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? लेखा व्यवसायीको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? त विक्रम सम्वत 2081 चैत्र 26-27मा। विक्रम सम्वत 2081 चैत्र 26-27मा कर र सार्वजनिक वित्तीय व्यवस्थापनको आधुनिकीकरण मार्फत अर्थतन्त्रको रूपान्तरण भन्ने नाराका साथ सम्मेलन सम्पन्न भयो। कर र सार्वजनिक वित्तीय व्यवस्थापनको आधुनिकीकरण मार्फत अर्थतन्त्रको रूपान्तरण भन्ने नाराका साथ सम्मेलन सम्पन्न भएको। कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? प्र डाक्टर विजय प्रसाद मिश्र। यो निर्वाचनमा सत्ता गठबन्धन निकट कानुन व्यवसायीको प्यानल नै विजय भएको।
प्यानल नै के भएका छन्? विजय भएको। सत्ता गठबन्धन निकट कानुन व्यवसायीको प्यानलबाट अध्यक्ष पदको उम्मेद्वार बनेका मिश्र 5052 मत ल्याई विजय भएका। उनका प्रतिद्वन्द्वी तथा विपक्षी गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले 2621 मत प्राप्त गरेको। महासचिवमा मिश्रको प्यानलका उम्मेद्वार वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला विजय भएका थिए। बारको 27औं कार्य समितिको लागि विक्रम सम्वत 2081 चैत्र 23 गते निर्वाचन सम्पन्न भएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन्? यसको सही उत्तर छ दिपेन्द्र सिंह एरी हुन्। दिपेन्द्र सिंह एरी हुन्। उनले सन् 2025 अप्रिलमा हङकङमा सञ्चालित 4 देशीय T20I सिरिजमा कुवेत विरुद्ध खेल्दै गर्दा सो कीर्तिमान कायम। उनले सन् 2025 अप्रिलमा हङकङमा सञ्चालित 4 दिवसीय T20I सिरिजमा कुवेत विरुद्ध खेल्दै गर्दा सो कीर्तिमान कायम गरेका थिए। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्य आउट नहुने वेस्ट इन्डिजका मार्लोन सामुएल्सको रेकर्ड एरीले तोडे। एरीको नाममा T20Iमा 6 बलमा T20I international आईमा 6 बलमा 6 छक्का प्रहार गर्ने रेकर्ड पनि रहेको छ। त्यस्तै उनको नाममा अर्को दुर्लभ विश्व कीर्तिमान पनि रहेको छ। उनले सन् 2023मा चीनको हाङझाउमा भएको 19औं एसियन खेलकुद अन्तर्गत क्रिकेट विधामा मङ्गोलिया विरुद्ध 9 बलमा 50 रन बनाएका थिए। नगरकोट क्षेत्रको सांस्कृतिक, प्राकृतिक र इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो? यसको विक्रम सम्वत 2082 वैशाख 1 गतेदेखि भएको। नगरकोट भ्रमण वर्ष उद्घाटन विक्रम सम्वत 2082 वैशाख 1 मा भएको थियो। कोबाट त? राष्ट्रपति रामचन्द्र पौडेलबाट। राष्ट्रपति रामचन्द्र पौडेल। आन्तरिक 10 लाख र बाह्य 1 लाख पर्यटक भित्र्याउने लक्ष्य रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, जुड शीतल पर्व कहिले मनाइन्छन्? यसको सही उत्तर हुन्छ वैशाख 2 गते हुन्छ। तराई प्रदेशका जिल्ला तथा मिथिलाञ्चल क्षेत्रमा वैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासीले एक अर्कालाई हिलो र पानी छयापेर लगाउने गर्छन्। यसअघि परिवारका श्रेष्ठजनबाट बिहानै टाउकोमा पानी थापेर आशीर्वाद लिने चलन छ। शरीरमा हिलो र पानी छ्यापले स्वास्थ्य लाभ हुने र छाला सम्बन्धी रोग नलाग्ने विश्वास रहेको छ। शीतलताको प्रकृतिका रूपमा यो पर्व मनाउने गरिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? यसका हुन्छ डाक्टर भेषबहादुर थापा थिए। राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक डाक्टर भेषबहादुर थापा। अर्को प्रश्न यस प्रकार रहेको छ, तपाईँको जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन्? जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन्? यसको सही उत्तर झमक कुमारी घिमिरे हुन्। झमक कुमारी घिमिरे। अर्को प्रश्न यस प्रकार रहेको छ, हालै लागु औषधियुक्त घोषणा गरिएको स्थानीय तह कुन हो? यसको सही उत्तर हुन्छ नामखा गाउँपालिका हुम्ला रहेको छ। देशकै ठुलो गाउँपालिका लागु औषधि मुक्त स्थानीय तह घोषित भएको छन्। लागु औषधि प्रयोग गर्ने फेला नपरेको र आगामी दिनमा यसको प्रयोग गर्ने वातावरण नबनोस् भन्ने उद्देश्यका साथ विक्रम सम्वत 2081 चैत्र 27 गते लागु औषधि मुक्त पालिका घोषणा गरिएको छ। बिमस्टेकका सदस्यहरू। बिमस्टेकका सदस्य नभएको सार्क राष्ट्र कुन कुन हुन्? त बिमस्टेकको सदस्य राष्ट्र नभएका सार्क राष्ट्रहरू अफगानिस्तान र पाकिस्तान र मालदिप्स हुन्। अफगानिस्तान, पाकिस्तान र मालदिप्स हुन्। सार्क राष्ट्र सदस्य नभएको बिमस्टेक राष्ट्रहरू तपाईँको थाइल्यान्ड र म्यानमार हुन्। थाइल्यान्ड र म्यानमार हुन्। बिमस्टेकको सदस्य नभएका सार्क राष्ट्रहरू अफगानिस्तान, पाकिस्तान र मालदिप्स हुन् भने सार्क सदस्य नभएको बिमस्टेकका राष्ट्रहरू कुन हुन्? थाइल्यान्ड र म्यानमार हुन्। दुईटा रहेका छन् त्यो। अर्को प्रश्न यस प्रकार रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकको रूपमा घोषणा गरिएको दशक कुन हो? संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिक प्रणालीको पुनर्स्थापनाका रूपमा घोषणा गरिएको दशक कुन हो? त सन् 2021 देखि सन् 2030 सन् 2021 देखि सन् 2030 सम्म रहेको छ। WWF को आदर्श वाक्य के हो? WWF को आदर्श वाक्य हुन्छ तपाईँको फर के भन्छ, for nature for people for ever, for nature for people for ever रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यका साथ राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यका साथ राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2081 असोज 4-5 गते। विक्रम सम्वत 2081 असोज 4-5 गते। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकको सहभागिता रहेको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी, कथा वाचन, बाल चित्रकला प्रदर्शनी तथा समूहगत छलफल गरिएको। नेपाल के सरकारले याक दिवसका रूपमा मनाउन तय गरिएको दिन कुन हो? यसको हुन्छ वैशाख 7 गते। विक्रम सम्वत 2081 आश्विन 2 को मन्त्री परिषद बैठकले सो निर्णय गरेको। याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। याक अनुवांशिक स्रोत केन्द्रले विक्रम सम्वत 2080 वैशाख 7 गते आफ्नो 50औं स्थापना दिवस मनाउने सन्दर्भमा याक तथा चौरीको संरक्षण र सम्वर्धनका लागि वैशाख 7लाई राष्ट्रिय याक दिवस घोषणा गरी मनाउने निर्णय गरेको। राष्ट्र बैंकका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचकाङ्क गणना गरिएको हो? त्यसको हुन्छ आर्थिक वर्ष 2080-81 मा हालसम्म आधार वर्ष 2071-72 अनुसार मूल्य सूचकाङ्क गणना हुँदै आएको।
चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि नै नयाँ आधार वर्ष अनुसार उपभोक्ता मूल्य सूचकाङ्क गणना गरिने राष्ट्र बैंकले जनाएको। विक्रम सम्वत 2081 असोज 9मा राष्ट्र बैंकका अनुसार अब 525 वस्तु तथा सेवाका आधारमा मूल्य सूचकाङ्क गणना गरिनेछ र हालसम्म 496वटा वस्तु तथा सेवाको आधारमा मूल्य सूचकाङ्क गणना गरियो। केही विलय भएका वस्तु तथा सेवालाई हटाएर थप वस्तु तथा सेवा यसमा जोडिनेछ। अब 77 जिल्लाबाट मूल्य सूचकाङ्कको नमुना सङ्कलन गरिनेछ र हालसम्म 50वटा जिल्लाबाट मात्र मूल्य सूचकाङ्कको नमुना सङ्कलन गरिएको थियो।